उत्सुकताहरू मेरो मनमा खेलिरहेको हुन्छ। सोध्छु, होइन, साइन्सले एउटा कुरो भनिरहेको हुन्छ, हाम्रो आध्यात्मले अर्को कुरो भनिरहेको हुन्छ। हजुरको मुखबाट सुन्न चाहे, यो पृथ्वीको निर्माण कसरी भयो? कुन तत्त्वबाट पृथ्वी बनेको छ? कुन तत्त्वबाट हामी बनेका छौँ? कुन तत्त्वबाट अरू प्राणीहरू बनेका छन्? यस विषयमा हजुरको आध्यात्मले के भन्छ?
हाम्रो यो सृष्टिको कुरा जुन आएको छ, यो ठिक त्यस्तै छ जस्तो अग्नि छ र अग्निको चाहिँ ज्योति छ। त अग्निबाट अग्निको ज्योति निस्केको छ र ती ज्योतिबाट चाहिँ ती ज्योति अग्निसँग सम्बन्धित छ। त अग्निलाई चाहिँ एउटा चाहिँ पुरुष भयो, एउटा चाहिँ तपाईँको प्रकृति भयो।
स्त्री, महिला।
प्रकृति मतलब चाहिँ शक्ति। त्यस्तै आत्मतत्त्वमा चाहिँ जब यो सृष्टिको कुरो आयो त त्यसमा अहम एकम बहुस्यामि, म चाहिँ एकबाट अनेक बनु जस्तो भावनाले प्रेरित भएर प्रभु चाहिँ को शक्ति माया चाहिँ
सुरु भयो।
माया चाहिँ प्रकट हुनुभयो। त ती प्रकट माया भनेको के हो? त्यो चाहिँ सङ्कल्प हो। त्यो सृष्टिको उत्पत्तिको मेन आधार चाहिँ सङ्कल्प हो। यो सङ्कल्पको प्रत्यक्ष तपाईँले चाहिँ उदाहरण चाहनुहुन्छ भने जसरी तपाईँलाई जुन पनि चिजको ज्ञान छ, आमाको, बुवाको, परिवारको, दोस्तको, जथ्था जमिनको, जेलाई पनि चाहिँ आफ्नो दिमागमा चाहिँ विचार गर्नुहुन्छ, विचार आउनु नै सङ्कल्प हो। त त्यो चाहिँ आउँछ। त त्यसको चाहिँ तपाईँले जुन रूपमा आकारमा उसलाई चाहिँ तपाईँ आफ्नो दिमागमा सेट गर्नुभएको छ, त्यस किसिमको त्यो चाहिँ प्रत्यक्ष हुन्छ। त यसमा के छ कि यो आत्मतत्त्वबाट चाहिँ जसरी हामी अग्निलाई पकेटमा लिएर घुम्छौँ, अव्यक्त रूपमा उसलाई पकेटमा छ, केही फरक छैन। तर जब उसलाई व्यक्त गर्न मौका दिन्छौँ तब अग्निबाट अग्नि बलेर उसको चाहिँ ज्योति आउँछ। त्यस्तै आत्मतत्त्वबाट चाहिँ यो माया भन्नुहोस्, प्रकृति भन्नुहोस्, यसलाई अव्यक्त भन्नुहोस्, अव्यक्तबाट व्यक्त, अव्यक्तात् व्यक्तयः सर्वे, अव्यक्तबाट यो सम्पूर्ण संसारको चाहिँ उत्पत्ति हो। त यो चाहिँ आयो। त अब यसमा माया चाहिँ सूक्ष्म तत्त्व भयो।
ओके।
यसलाई मूल प्रकृति भनिन्छ। यो मूल प्रकृति जुन छ 100% आत्मतत्त्वको गुणबाट सम्पन्न छ।